होइन हौ, यो केटो प्याज काट्दा काट्दै कता भएर आयो? टिकटक बनाउनु थाल्यो क्या? ओइ केटा,
हजुर,
हट त कहाँ हराएछ? टिकटक बनाउनु थालिस् क्या?
एकछिन त यहाँ एउटा टिकटक बनाइहाल्नु भनेको।
होइन हौ केटा, के हो तेरो पारा? एक दिन घर बस्दा जस्तो।
होइन हौ दाइ, हप्तामा एक दिन छुट्टी हुन्छ, यसो घुम्नु परेन हामी चाहिँ।
अनि खाना चाहिँ यसै पाक्छ, आगो बाल्नु परेन? यो बुढो हड्डी कति घोट्नु पर्ने मैले?
होइन हौ दाइ, कहाँ अहिले बुढो हुनु, भर्खर 40 त हो नि। हाम्रो हेर्नुहोस् त रायासम्म भर्खरको देखिन्छ त, तपाईँलाई कहाँ अहिले बुढो देख्छ 40 पुगेर मान्छेलाई।
अँ हो र? ए म पनि ह्यान्डसमै छु र।
हो रहेछ, हो रहेछ, हो रहेछ। हो नि हो दाइ हो, अझै त दुई चारजना मैयाहरू पछि लाग्छन् हौ तपाईँको।
अहिले चाहिँ तैँले ठिक कुरा गरिस् है केटा। के खान्छस् त यो खुसियालीमा? मासुमा झोल हालौँ कि सुक्खा खान्छस्?
केही पर्दैन दाइ, यो मासु निकै मिठो बने जस्तो छ है, चट्ट खाने हो, यति भए पुगिहाल्छ नि।
ओहो
हुन्न यार, कोरोना छ, हात खुट्टा मिलाउ है।
ओ खुट्टा मिलाउँछ है।
कोरियामा लास्टै खरेडी लाग्यो यार,
हाउकुरो नगर यार, त्यत्रो पैसा कमाएर के खडेरी यार?
पैसाले सबै कुरा किन्न सकिँदैन मेरो दोस्त।
सिधा सिधा भन्न यार, खडेरी चाहिँ के को लागि तँलाई यार?
त बच्चै छस् यार, बिस्तारै बुझ्छस्। यस्तो कलकलाउँदो उमेरमा के को खरेडी हुन्छ तरुनीको नि।
लु त्यसो पो दिनेश, मेरो सङ्गत गर्न यार, म त केटीको लाइन लगाइदिन्छु नि यार।
साँच्चै हो र, मिला नि त एउटा।
गफै त हो नि यार। अब मेरो गर्लफ्रेन्ड भएको तँ जस्तो आबरसम्म यसरी गफ लगाएर लडिँदै मडिँदै हिँड्थ्यो र।
ए भगवान, एउटा त मिलाइदिए मेरो लागि।
चिन्ता नगर यार, त्यहाँ पर एउटा लाउरीको छोरी कोरिया आएको छ अरे, त्यसलाई चाहिँ चेक जाँच गर्नुपर्छ है।
ए हो र, भगवानले मेरो पुकार सुने जस्तो छ यार।
हो यार, तर यार त्यसको त्यो सिंह दाजु पनि सँगै बस्छ अरे यार।
चिन्ता नगर, त्यस्तो सिंहलाई कसरी घाँस खुलाउनु पर्छ मलाई पनि थाहा छ।
जाउँ।
आज टिभी पनि टिभी पनि बिग्रेछ। होइन पारु, कोरिया तँलाई कस्तो लाग्यो? कोरिया त आइस, अनि काम त गाह्रो छ कोरियामा, तेरो विचारमा कस्तो छ?
हेर्नुमा त ठिकै हो दाइ कोरिया, तर काम चाहिँ गाह्रो हुँदो रहेछ।
हेर, कोरियामा त काम गाह्रै हुन्छ, तर बिस्तारै बिस्तारै बानी पर्छ।
हजुर दाइ, अब बिस्तारै बिस्तारै बानी हुन्छ होला नि। हाई त हाल्यो, जे जस्तै पनि गर्न परिहाल्यो नि।
हो, कोरिया गाह्रो छ, बिस्तारै बिस्तारै सिक्छस्, सुरुमा गाह्रो हुन्छ। त किचनमा गएर खाना बनाउँदै गर, म बाहिर गएर आउँछु। कोरियाको काम।
ओइ रत्ने, आज तेरो ड्युटी थिएन?
हजुर, आज थिएन दाइ।
ए आज त शनिबार पो त है। होइन हौ रत्ने, कोरिया त आइस, तर तँलाई टिकटक थाहा छ?
यो ठिकठाक भनेको चाहिँ के हो? सबैको मुखमा झुन्डिरहेछ त।
खै तँलाई टिकटक के थाहा? टिकटकलाई त ठिकठक भन्छस्, भन्न त आउँदैन।
लु सिकाऊ, म पनि सिक्नु पर्यो हौ।
ल हौ त्यति पनि लु तँलाई म सिकाउँछु। ल उठ, उ यहाँनिर पर जाउँ त। ल हेरे, यहाँ यो रातो बटन छ नि, यो रातो बटन दबा। म चाहिँ यहाँनिर यो रुखको फेदमा गएर टिकटक बनाउँछु, बुझिस्?
No, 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 no.
यस्तो त हाम्रो पहिला त बुढीहरूसँग पो गरिन्थ्यो त। लु गाना बजाउ त, म पनि एउटा बनाउनु पर्यो हौ।
हो र? ल ठिक छ, पर्खी है।
ओइ जुक्स, आज मैले दामी सपना देखेको थिएँ यार।
हो र? के सपना देखिस् यार?
अप्सरा जस्ती सुन्दर केटीको हात समातेर पिरतीको बाटोमा बिस्तारै बिस्तारै हिँड्दै थिएँ।
अँ। ओ अनि के भयो दिनेश?
के हुनु नि, बिहानको 10 बजिसकेको रहेछ, खाटबाट डङ्ग्याङ्ग भुइँमा पछारिएँ नि।
अँ।